थुतुनो बढी बोल्छिस्? हँ, मर्दिउँ।
अयो बेहोरा सकिसक्यो।
ल ल ल बाबा।
चुरोट खाने अनि त्यसमा किन यहाँ राखेँ, किन राखेँ?
इज्जत राखेर
ल खा खा, ल तान, ल तान तान।
बोलेन भनेको बेहोरा चाहिँ फेरि नदेखाने, फेरि मलाई रिस उठ्यो भने फेरि।
तर मोमो नगरे फेरि मैले भन्दैछु नि।
अनि यो के गरेको त यो?
अनि किन खाएको त चुरोट?
रिस खान्छु त मैले के गल्ती, मैले के यो खाएर म कता हिँडेको छुइनँ, लट्ठ भएर ढलेको छुइनँ, फेन्ट भएको छुइनँ, अचम्म छ।
अब के थाहा अब के हुन्छ हुन्छ नि।
Hello guys, welcome to our YouTube channel होइन।
Hello,
अनि त्यसपछि आज चाहिँ हामी चाहिँ पुरुलाई प्रैंक गर्ने भनेको खासै तपाईँहरूलाई कति प्रैंक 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 जस्तो लाग्छ होला। खासै हामी ऱ्यान्डमली पनि एकअर्कालाई हुन्छ नि, यो हाम्रो चाहिँ काठमाडौँदेखि मुस्ताङ, मुस्ताङदेखि काठमाडौँसम्मको टुर ट्रिप चलिराखेको छ नि त। अनि त्यसमा चाहिँ मिलन दाइ चाहिँ सधैँ पुरुसँग जिस्केको जिस्कै, मिलन चाटेको चाटै गर्नुहुन्छ क्या। अनि के भन्छ, अनि ठ्याक्कै यहाँनिर चुरोट थियो, दाइले चुरोट खाइरहनु भएको थियो। अनि त्यसपछि अनि दाइले चाहिँ, अनि मैले चाहिँ म खाइदिउँ दाइ भनेर यस्तै गरेर जिस्काएँ क्या। अनि त्यसपछि के कति खाएको म खाइदिउँ भनेर भनेको। अनि त्यत्तिकै दाइले ल पुरुलाई एकछिन चाटौँ न रोस्ना, चाटौँ न, तिमी हात पुरु आउँदा हातमा चुरोट लिएर बस ल भनेर भन्नुभयो। ऱ्यान्डम चाट्ने यतिको मात्रै, यत्तिकै जिस्काउने मात्रै प्लान थियो। अनि फेरि दाइले क्यामेरा राखौँ भनेर भन्नुभयो क्या, क्यामेरा राखौँ भनेर भन्नुभयो। ल नि त ल ठिकै छ भनेर अनि अचानक बनेको प्लान हो होइन। पुरु चाहिँ खाना भन्नको लागि चाहिँ माथि जानुभएको छ। यहाँ क्लिफमा चाहिँ फेरि 7 बजीभन्दा अगाडि नै खाना भनिसक्नु पर्ने रहेछ। अनि तर अलिक माथि हिँडेर जानुपर्छ नि त, अनि रुम सर्भिस पनि हुँदैन, हामी पनि जानुपर्छ क्या। अनि त्यही भएर पुरु चाहिँ खाना भन्न जानुभएको। अनि अब पुरु आउनुहुन्छ नि त भनेर त्यतिखेर हतार हतार प्लान गरेको, छिटो छिटो भन्नुपर्छ, धेरै टाइम भइसक्यो जानुभएको।
आउने बेला
ल अब चाहिँ क्यामेरा मिलाऊँ, त्यही हो, त्यति हो।
क्यामेरा मिलाउँछु है, आउने बेला भइसक्यो।
ल बाई गाइज। हामी दाइले चाहिँ क्यामेरा लुकाइरहनु भएको छ होइन, मलाई चाहिँ यस्तो कुरा आउँदैन नि त।
तिमी एकचोटि त्यहाँ जाऊ त, म फ्रेमिङ मिलाउँछु। जाऊ त जाऊ।
हेर्नु त, म यहाँ बस्छु होइन, म यहाँ कुनामा बस्छु, अनि
तिमी ठ्याक्कै त्यहाँ बस्नुपर्छ। ऊ त्यो भाइ तिमी नि उयो कुर्सीमा बस त, छेउको
भाइ यहाँ बस्नुहुन्छ, तपाईँ यहाँ बस्नु, अनि पुरु यहीँ बस्नुहुन्छ, अप्सनै छैन नि त।
कुर्सीमा बस त।
अघि पनि यहीँ बसिरहनु भएको थियो नि त।
म बिचमा बस्छु।
यहाँ कफी छ,
पुरो आउँदाखेरि त्यहाँबाट देखिँदैन है क्यामेरा, हेर त, थाहा नै हुँदैन, अँध्यारो भइसक्यो।
अह उसले छेक्छ झ्याङले हुन्छ।
ल ल डन, ल ल है ल ल आऊ त, छिटो छिटो गरिहाल्नुपर्छ अब आउने बेला भएपछि है।
म एकचोटि हेर्छु ल।
थाहा हुँदैन क्यामेरा एङ्गल त मैले जहिले पनि दामी छ।
अँ ल ल ल, अँ छिटो आउनुहुन्छ ल।
भाइ तिमी चाहिँ नहाँस है, धेरै नबोल है, नबोल, चुलाएर बस, हो मात्र भन ल। हाँस्यो भने त सक्यो नि फेरि। ल ल जाउँ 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 हिँड हिँड ल।
ल भयो। ल गाइस, क्यामेरा सेट भइसक्यो होइन। अब पुरु आउनलाई, अब पुरु आउने बेला भइसक्यो, किनकि क्लिफको अलिकति धेरै माथि जानुपर्छ कि भन्नको लागि, त्यही भएर अब आउने बेला भइसक्यो। दाइ तपाईँ पहिला सुरु चुरोट सल्काइहाल्नु त पहिला सुरु। अनि त्यसपछि पुरु अलिकति आएको यो क्यामेराबाट अलिकति खिच्नु ल, लुकाएर, फेरि थाहा नहोस् नि फेरि है, अलिकति लुकाएर आउने बेला भयो। ल आजको प्रैंक कस्तो हुन्छ थाहा छैन गाइस, थाहा छैन, थाहा छैन।
यो चुरोट तिम्रो हातमा
हुन्छ दाइ पुरु आउनुहुन्छ, छिटो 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 छिटो।
मिलन, मैले तिमीलाई ऊ भन्दै त्यहाँ किन राखेको चुरोट? तिमीले खाएको चुरोट
छैन
अनि किन यहाँ फाले त भर्खरै?
छैन फालेको।
मैले देखिरहेको थिएँ यहाँनिर ठ्याक्क राखेर तिमीले यस्तो गरेर पस्यो होइन?
मिलन दाइले खाइरहनु भएको थियो, अनि जाडो भयो, अनि खाऊ खाऊ तातो हुन्छ भन्नु।
ए खाइदे
के हुन्छ त नि, एकचोटि मात्रै खाएको हो कि कसो हुँदो रहेछ, अनि टेस्ट गरेँ, अहिलेसम्म गरेको थिएन नि त।
खाइदे। अनि यो के हुन्छ भन्ने भए यहाँ किन राखेको त?
के हुन्छ त,
फाल्नु चाहिँ किन पऱ्यो त म आउने बित्तिकै?
मलाई थाहा नि त तपाईँको सोच कस्तो खानुहुन्छ, त्यही भएर होइन।
सोच।
कस्तो ल्याङ गरिरहेको नि नभन्नु न।
अनि तिमीले चाहिँ के दिएको?
खान्छु, चाख्छु भने चाख्न दियो त उसलाई।
खानु के दाइ, केही हुँदैन।
त्यही त, चाख्छु भन्दैमा चाख्न दिने। यो ए ल ल खाने मान्छे दिने मान्छेको मतलब भएन, तर खाने मान्छेको के जाडो भयो भन्दैमा चुरोटै हानिदिने।
मैले कस्तो जाडो भएर काम गरेको थिएँ, अनि दाइले अनि त्यसपछि यो खोइ के भिक्स जस्तो हुन्छ, खाऊ तातो हुन्छ भन्नुभयो। त्यो पड्काउनु भयो कि दाइले।
एक मर्ने तालले हानिदिन्छ नि थाहा हुँदैन, चुरोट खान लाज सरम न। यहाँ म आएको त यस्तो यो हात यहाँ राखेर त देखिनँ होइन, मैले फुत्त फालेर क्या यहाँनिर यसो ठ्याक्क।
हुन्छ त ए चाख्नु जिन्दगीमा सबै कुराको टेस्ट त गर्नु परिहाल्यो नि। अचम्म छ, तपाईँ
टेस्ट गरे कि पहिल्यैदेखि खान्छ तिमी
पहिलेदेखि खाने भए तपाईँलाई थाहा हुन्थ्यो नि। तपाईँसँग लभ परेको 6 वर्ष भएर बिहे गरेको 1 वर्ष हुन लाग्यो त कस्तो के ल्याङ गरेर आएको।
चुरोट? त्यही पनि म नभए बेलामा चाहिँ पुरा लुकी लुकी अनि खानु चाहिँ पर्छ त भने।
हे भगवान्, लुकेर खाएको होइन कि त्यतिकै त मलाई थाहा तपाईँको सोच कस्तो छ भनेर, त्यही भएर हो, नत्र त त्यो चुरोट तपाईँले अहिले भर्खर मलाई जज गर्नुभयो नि त होइन?
सोच कस्तो। ए अनि यहाँ चुरोट खाने लुकाएर फुत्त फालेपछि जज गर्दैन मान्छे कि मेरो अगाडि पुरै सान सानले यसरी खाउ न खाने भयो भने।
झन् तपाईँकै अगाडि उडाएको भए त तपाईँले त त्यही त नाटक गर्नुहुन्छ, नाटक गर्नुहुन्छ।
नाटक
अहिले जब एउटा हुक्का अलिकति तान्यो भने त त्यो क्यारेक्टरमा सिधै औँला उठाउनुहुन्छ। तपाईँको अगाडि चुरोट खाएको भए त के के पो हुन्थ्यो, म त खाएँ ल खाएँ ल। हुक्का अलिकति तान्यो भने त त्यो क्यारेक्टरमा सिधै औँला उठाउनुहुन्छ। तपाईँको अगाडि चुरोट खाएको भए त के के पो हुन्थ्यो, म त खाएँ ल खाएँ ल।
Control, control.
के अरे?
एक पप तान्छु भने मैले पनि तान्दा के भयो त, अब यस्तै सकिगयो नि, अब इस्यु किन त्यो ओभर रियाक्ट गर्नै पर्दैन होइन, बच्चा
त्यही त के उसले के लुकेर किन खाने त मेरो अगाडि? म अगाडि नै खाइदिए भए भइहाल्थ्यो त।
डर लाग्ला नि त।
डर आउँछ, डर लागेर हुन्छ। खाने मान्छे त अगाडि खाने हो, सानसँग अगाडि, लुकी लुकी मेरो अगाडि। अनि त्यो पनि म नभए बेला चाहिँ के खाने तिमीहरू चाहिँ पुरै चुरोट सुरोट दिइरहेको त। अनि
मैले दिएँ होइन क्या, त्यो मैले अब खाइरहेको थिएँ, कस्तो हुन्छ भने त चिसो भयो भने तातो हुन्छ भने एक सर्ट ताने मात्र होला, त्यति हो।
सानो छ एक सर्ट मात्रै। अब म नभएर कति सर्ट तान्यो तान्यो, म 10-15 मिनट भइसक्यो माथि गएको, खाना भन्न जानु पऱ्यो भनेर गएको।
दुईवटा चुरोट भर्खर एउटा सल्का मात्र होला।
तिमीहरू मलाई ए अघि मलाई के भन्यो, जानु जानु तपाईँ जानु तपाईँ जानु भनेर पठा पठाइ गर्छ। तिमीहरू जाऊ न, तिमी जाऊ न भन्न जाऊ भनेर भन्दा नि
यहाँ छ त भनेको यति अँध्यारोमा, त्यहाँ माथि छ त, अनि म किन जानु त?
तँलाई यही चुरोट खानु परेको रहेछ अनि त्यही भएर त भन्छस् नि तैँले।
खानु पऱ्यो भए के म अगाडि नै खाइदिइहाल्छु नि, मलाई कसको त्यो न बाउको डर न आमाको डर, कसको डर छ?
के रे? अनि किन खाएको त अहिले चाहिँ?
खान्छु त, खान्छु त, के गर्नुहुन्छ? मैले खाएर चाहिँ के भयो त ल भन्नु न, मैले खाएर के भयो? अब त्यो पनि मलाई एकचोटि टेस्ट गर्नु मन थियो, मैले आजसम्म चुरोट टेस्ट गरेको थिइनँ।
किन खाने?
तपाईँलाई भन्दाखेरि तपाईँले दिनुहुन्न थियो, मलाई थाहा। तपाईँलाई मैले कति कुरा रहर लागेको कुरा भन्दा तपाईँले दिनुभएको त आजसम्म?
ए चुरोट तान्ने के रहर हुन्छ भने कसैको?
हुन्छ हुन्छ त, जिन्दगीमा एउटा जिन्दगी छ, सबै कुरा ट्राई गर्नु मन लाग्छ मलाई, सबै कुरा गर्नु मन, कुरा ट्राई गर्नु मन लाग्छ।
के टाउको गरेर होला?
अब मैले त के भन्नु, अब बच्चा भएर अब यहाँ के नखा भनेर लेखायो भने हो भन्नु ल। अब दाइ कस्तो हुन्छ भने अब जाडो भएको छ भने खाउ न त भनेर एक पप ताने मात्र होला होइन त।
एक पप ताने कति ताने मलाई देखाएको छैन।
चुरोटै उसिङ्गे छ त कति पफ तान्ने हो र?
हेर मैले खाएँ नि मजाले हेर, म भर्खर सल्का हो कि म जाडो भएर आएको मात्र हो।
खा खा मेरो अगाडि खानु ल ल। अनि भइसकेपछि किन लुकाउनु? ल तान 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 तान। लाज भन्ने कुरा पनि हुन्छ नि यार तान्ने मान्छे।
तानिदिन्छु नि म त फेरि, अहिले मलाई त फेरि डर सर भन्ने पनि केही लाग्दैन फेरि तपाईँको इज्जत राखेर।
खा किन किन यहाँ राख्यो? किन किन राख्यो? ल खा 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 ल तान ल तान तान खा ल तान ल तान तान।
पोलेन मलाई, पोलेन मलाई, पोल्छ कि मलाई।
लाज भन्ने पनि हुन्छ नि केही।
छ्या, कस्तो बेहोरा सकेको हौ, छ्या, मान्छेको अगाडि त्यस्तो इज्जत राखिदिनु नि अलिकति।
के
मैले भने अब यो यत्रो ओभर रियाक्ट गर्न पनि पर्दैन नि भयो ल ठिक छ,
कस्तो? अनि ल ठिक छ बेबी म खान्छु भनेर खाएको भए ल ठिक छ, यसो टेस्ट गर भनेर दिन्छ।
आजसम्म तपाईँले त्यस्तो होइन, तपाईँले आजसम्म मलाई के कुरा चाहिँ दिनुभएको भने, तपाईँले मलाई आजसम्म के कुरा चाहिँ, तपाईँले मलाई आजसम्म के कुरा चाहिँ
आजसम्मको कुरा नगर, हावा कुरा नगर, कुरा नगर।
भाई मारो मुझे, मारो मारो मुझे मारो।
गर्नु मन छ भनेर दिनुभएको ल भन्नु न त पहिला सुरु।
के चाहिँ दिएको छैन त?
अचम्म छ, केही पनि देखाइन।
अनि किन बसिरहेको थियो यत्रो वर्षसम्म? एक वर्ष हुन लागिसक्यो बिहे गरेको, यत्रो वर्षसम्म चाहिँ किन बसिरहेको?
सानै उमेरमा, त्यही त, सानै उमेरमा लभ पऱ्यो, त्यतिखेर के गर्नु मलाई थाहै थिएन तपाईँ यो बेहोरा यो छ भनेर।
सुरुक्क जानु नि त। त्यही त। ए लुकी लुकी चाहिँ किन खानु पऱ्यो भने क्या मैले?
खाने लुकेर हो, खाने लुकेर, जब कि तपाईँलाई पर्मिसन मागेर तपाईँ खान दिनुहुन्न भने मलाई खाने लुकेर, मलाई सबै कुरा ट्राई गर्नु मन छ, मलाई गाँजा पनि ट्राई गर्नु मन छ एकचोटि, मलाई पनि पुग्नु छ। तपाईँहरू के गाँजा खाएपछि त अर्को संसार हुन्छ भनेको मलाई पनि पुग्नु छ अर्को संसारमा। ल भन्नुहुन्छ, खाएको देखाएन तर भन्नु त हुन्छ नि त तपाईँ अर्को संसारमा पुगिन्छ भनेर।
तपाईँहरूको को? मैले कहिले खाएको छ गाँजा देखाएको छ? भन्छ। मैले कहिले भने?
त्यस्तै त भन्छन् नि गाँजा खाने मान्छेहरूले, मलाई पनि पुग्नु हो।
हो भने खाने मान्छेलाई भन नि त, मैले खाएको छु र मलाई अर्को संसारमा छ गरेको छ।
तपाईँले जिन्दगी टेस्ट पनि गरेको छैन होइन?
शिवरात्रिमा त जसले नै खान्छ नि।
हो, अनि तपाईँले त्यतिखेरै भन्नुभएको थियो मलाई अर्को संसारमा पुगिन्छ भनेर, मलाई पनि पुग्नु हो अर्को संसारमा।
अर्को संसार
तपाईँलाई बेबी म अर्को संसारमा पुग्छु भन्दा तपाईँले मलाई दिनुहुन्छ त दिनुहुन्न नि त।
धेरै यो गाँजा साँजा कुरा नहो, तैँले अलि लुकी लुकी किन खाएको त्यति मात्रै भन।
किन खाएको? खाएँ, जाडो है खाएँ, ल खान्न खान्न, खै दिनु ल, यहाँ दिनु, यहाँ दिनु, लु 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 खा, लु लु लु
ल खानु त, मेरो अगाडि खानु त, ल खा, ल मेरो अगाडि।
मैले गइहालेँ एकचोटि।
लु लु लु।
अनि तिमी पनि बहिनी जस्तो मान्छेलाई चुरोट खानु हुन्न नखाऊ भनेर सिकाउनु पर्छ कि पर्दैन?
म नखाऊ भने होइन, अब तान्छु नि त दाइ कस्तो हुन्छ भने नखाऊ।
तान्छु भन्दैमा दिने हो त भने।
तपाईँको होइन, तपाईँको जस्तो न्यारो माइन्डेड हुन्छ भने सबैजना न्यारो माइन्डेड हुन्छ त तपाईँ जस्तो कि केटीले
तिमीले त
ए
चाहिँ खानै नहुने, चुरोटै खानु नहुने, छुनै नहुने।
त्यही नै अब ल ठिक छ, अब राम्रोसँग कुरा गरेको भइहाल्थ्यो नि त, किन त्यो
अचम्म छ।
चुरोटको साइड इफेक्टहरू थाहा छ तिमीहरूलाई?
यहीँ लेखेको छ।
तपाईँले खानुहुन्न? फेरि भन्नु त, तपाईँले खानुहुन्न भनेर फेरि भन्नु न त।
मैले कहिले खाएँ? मैले खाएको देखाएको छ तिमीले?
दाइ खान्छ कि खाँदैन ल भन्नु त।
मैले देखाएको, तिमीहरूले देखाएको छ खाएको?
होइन खान्छ कि खाँदैन ल भन्नु, नढाँटिकन भन्नु दाइ, नढाँटिकन भन्नु।
उसलाई तिमी चुरोट अहिलेसम्म खाएकै छैन, तानेको छैन?
खाएको छैन। कहिले काहीँ यसो, कहिले काहीँ मात्रै तिम्रो
कहिले काहीँ
त्यही हो।
खाएको होला। मैले तर त्यो कहिले नचाहिने कुरा नगर।
अस्ति जाडो भएर त्यहाँनिर खाएको हो कि र तपाईँले त्यो मुक्तिनाथबाट तल गर्दाखेरि नाटक गर्नुहुन्छ, डुङडुङ गराएको हामीले सुनिराखेको छौँ अचम्म।
त्यही त खान्छ, नचाहिने कुरा नगर।
त्यही त,
एउटा कुरा मैले भन्दैछु, तिमीले लास्टै गल्ती गर्यौ तिमीले।
मैले के गल्ती गरेँ? ल मैले एउटा कुरा भन है, म ऱ्यान्डम बसेँ खाएँ तानिरहेको थिएँ।
ए म नभएको बेलामा ल बहिनी खानु हुँदैन यो भनेर तिमीले भन्ने हो कि?
किन नभने दाइ आफूले खाइरहनु भएको, तपाईँ खानुहुन्छ भने मलाई किन खान नदिने?
मैले कहिले खाएँ भने?
तपाईँले खानुहुन्न कहिलेकाहीँ?
कहिले खान्छु?
तिमी बच्चा होइन, ऊ नर्स मान्छे, उसलाई सबै थाहा छ नि के खानुहुन्छ के खानुहुन्न। मैले के भन्ने,
अलिअलि त सम्झाउनु सक्छु नि त, भन्नु एकचोटि भनेको के भने म खान्छु
मैले के मुखाबाट ठोसाइदिएँ हो? मैले ठोसाइदिएँ हो?
भने माग्ने बित्तिकै सुन खान्छु भनेर माग्ने
ल भन, मैले मुखा ठोसाइदिएँ हो? तिमी भन त, मैले तिमीलाई खाऊ लाऊ ए भनेर फोर्स गरेँ हो?
ए
छ त छैन नि। दाइ कस्तो हुन्छ चाखौँ भने मलाई त जाडो भइरहेको छ, तातो हुन्छ, एक पफ तान्छु भने उसले ताने। अब के हो
उसले पनि त माग्थ्यो होला होइन?
यस्तो होइन, यस्तो धेरै ओभर रियाक्ट चाहिँ गर्नु
उसलाई पनि खानु मन लाग्थ्यो होला, उसले पनि त माग्थ्यो होला नि त।
त्यो त उसले मागेन त, मागेको भए दिइहाल्थेँ नि। अब उसले मागेर खान्छु भने म दिन्थेँ। छ त यहाँ चुरोट छ, खाऊ खान्छौ? चाख्नु मन छ?
छैन
अब चाख्नु मन छैन त कि म कोच्याउनु जाने खाऊ भन्दै
होइन भने मैले भन्न खोजेको कुरा के भने नि, तिमीले हुन त अब दिने माग्ने मान्छे नै
होइन, किन चाहिँ होइन।
हो।
यस्तै हो, माग्ने नै यस्तै हो, त्यो माग्ने नै खानु चाहिँ किन पऱ्यो भने खानु चाहिँ किन पऱ्यो?
अहिले हेरेँ पुरु, अहिले फेरि मारिदिन्छु नि फेरि म, यस्तो खालको बेहोरा चाहिँ फेरि नदेखाने, फेरि मलाई रिस उठ्यो भने फेरि।
के गर्छस्? तर म नगर फेरि मैले भन्दैछु नि, अनि किन खाएको त चुरोट?
अनि यो के गरेको त यो? रिस खान्छु त मैले, के गल्ती? मैले के यो खाएर म कता हिँडेको छुइनँ, लट्ठ भएर ढलेको छुइनँ, फेन्ट भएको छुइनँ, अचम्म छ।
के थाहा अब के हुन्छ हुन्छ नि,
एक पफ तान्दैमा त्यति लु,
एक पप ताने कि 10 पप ताने मलाई के थाहा, मैले देखाएको छ र भने, मैले देखाएको छ, मैले त्यो यहाँ आएर फुत्त फालेको देखायो।
त्यही हो ताने, त्यति हो, त्यति हो।
त्यसपछि तिमीले भन्दैमा म विश्वास गर्छु अब चुरोट खा भनेर दिने।
मैले खा भनेर चाहिँ दिएँ होइन, ए भन त मैले खा भनेर दिएँ हो?
ए होइन दा, यस्तो हो क्या, त्यो के मेरो साथीमा लग पऱ्यो हेर्नु, मैले आफूले चाहेको कुरा केही गर्नु पनि पाएको छैन। यसै गरी त्यो पिजडामा थुनिराख्यो भने उड्न जसलाई नै मन लाग्छ, अनि त्यो भनेको आँखा पछाडि नै हो,
त्यही त।
त्यो त दिनु पऱ्यो नि त।
अनि जहाँ
बुढाबुढीमा पनि त रमाइलो भन्ने कुरा हुन्छ नि त। आजसम्म तपाईँले मलाई के गरिदिएको छ ल भन्नु,
चुरोट बसेर खाने बुढाबुढी तान्ने होला, चुरोट बसेर खाने बुढाबुढी तान्ने होला।
गरिदिएको छ ल भन्नु। तपाईँ साथीसँग बसेर खानुहुन्छ भने के भयो त, मसँग बसेर नि खानु न।
मैले कहिले खाएँ देखाएको छ, आँखाले देखाएको छ भने मात्रै भन न, आँखाले देखाएको छ भने मात्रै भन।
सुन्याहा सुन्याहा गनाहा, यसै त गनाएन होला।
गनाउँछ खुब। नचाहिने कुरा नचाहिने कुरा चाहिँ नगर्नु फेरि रोस्ना, बढी कुरा चाहिँ गर्ने होइन, मैले भन्दैछु नि फेरि बढी बोल्ने चाहिँ होइन, देखेको लेखेको कुरा मात्रै भन्ने।
अहिले म बोलेको हो, अहिले म बोले हो, अहिले म बोले हो, अहिले म बोले हो।
मैले कहिले खाएँ?
अघि भर्खर गाँजा खाएकै थिएन भन्नु थियो, पछि आफ्नै मुखले भन्नु त शिवरात्रिमा त खान्छन् भन्नु हो त।
खान्छ नि त, मान्छेले कहिले काहीँ त खान्छ।
हो त, हो। अनि त्यो गाँजा चाहिँ केमा हालेको फुक्क यसरी खानुभयो होला होइन घोलेर।
त्यही त, त्यही त। धेरै मसँग त्यो उ नगर, तिमीले यो आज किन खायौ, तिमीले किन दियौ, त्यति मात्रै कुरा चाहिँ।
अचम्म।
मैले किन दिएँ होइन, मैले भनिहालेँ नि त, अब खान्छु दाइ एकचोटि चाखौँ न, म चाख्नु मात्रै दिएँ हो, खाए खाऊ, ऊ बच्चा होइन, मैले खा सुन,
ए भन, तिमीले भन्नु त पर्छ नि त, यो खाँदाखेरि यस्तो हुन्छ, यो खाँदाखेरि।
ऊ नर्स मान्छे, उसलाई थाहा, ऊ बच्चा हो भने कति वर्ष भयो तिमी थाहा छैन सब। अब ऊ त्यत्रो उसलाई के खान हुन्छ के खान हुन्न।
होइन तिमीले यसो भन्नु पर्दैन, पुरुलाई आउन देऊ, पुरु रिसाउँछ, पुरु आएपछि बल्ल खाऊ भनेर भन्नुपर्छ किन?
अब मैले त्यो भनिनँ त तिमीलाई, भनिनँ, उसलाई सोधेर भने कि भनिनँ?
के भन्यो? के भन्यो?
तिम्रो यस्तै थाहा पायो भने यस्तै हुन्छ भनेर मैले भने हो कि होइन? अब अहिले म नराम्रो भयो नि त,
तिमी नराम्रो होइन क्या, माग्ने खाने नै नराम्रो हो खासै होइन, तर तिमीले ए ल भनेर दिन चाहिँ हुँदैन क्या।
कस्तो लाउ भनेर खाऊ भनेर मैले मुखा कोचाइनँ होइन, राखिराखेँ, उसले फुट्ट एक
भयो भयो, मसँग डिस्कसै नगर। के मैले भात भनिदिएर आएको छु, भात खानु बस। त्यो
खाउँ त ल एक तिम्रो चुरोट,
के किन खाने म चुरोट?
मेरो एउटा ठुटै गइहाल्यो होइन। अब यत्रो ठिक छ, अब खा ल, मैले गल्ती गरेँ ठिक छ, अब त्यो आएर यत्रो ओभर रियाक्ट त नगरे हुन्थ्यो मात्र भन्नु खोजेको कि।
ए भगवान्, सोच तिमी एउटा कुरा सोचको कुरा होइन, तपाईँ हाम्रो कल्चर सुन न मेरो कुरा, हाम्रो कल्चरमा कोही पनि मान्छेले आफ्नो बुढीले डुङडुङ टिक चुरोट उडाएर बसिरहेको देख्दाखेरि एग्रेसन आउँदैन, मार्दिउँ जस्तो रिस उठ्दैन जसलाई पनि।
सोच चाहिँ गलत हो क्या दाइ, सोच नै गलत हो, सोच नै। अहिले नर्मलै लिएको भए भइहाल्थेन नि, पुरुलाई फेरि थाहा छ। यो त कुन जमानाको कुरा गरेको दाइ, यो कुन जमानामा, यो मान्छे कुन जमानामा छ?
जमाना
मलाई कहिले काहीँ मेरो बाबाआमा भन्दा पनि पछाडिको जमानामा छ यो मान्छे।
अब त्यसो भए तिमी उता उता तिम्रो मम्मी बाबाको अगाडि बसेर चुरोट खाऊ
म भन्न सक्छु फोन गरेर, मैले आज चुरोट खाएँ कस्तो हुन्छ र चाहिँ टेस्ट गरेँ, लु म भन्न सक्छु।
ल त, हेरौँ त ल।
तैपनि मेरो मम्मी बाबाले मलाई त बानी बनाउनु हुँदैन।
मैले ल तिमीले आज टेस्ट गर्यो होला, तिमीले मलाई झुटो बोले पनि त हुनसक्छ नि त, आज मात्रै टेस्ट गरेर नहुनु पनि सक्छ, पहिला पनि खान्थ्यो होला, म नभएको बेला किन खाने त?
त्यसो 7 वर्षको इन्टरभ्यूमा तपाईँले एक न एकचोटि त मेरो मुख गनाएको थाहा पाउनुहुन्थ्यो भने।
लुकेरै खाने रहेछ त, म नभए बेलै खाने रहेछ त, कसरी थाहा पाउँछु?
खान्थे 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 खान्थे।
हुन्छ होला नि त, के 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 होला अब।
अब जी अब एउटा सम्बन्धमा विश्वास छैन भने लु भाइ
के लु भाइ, ल ल सक्यो भने सक्यो, मलाई पनि बाल छैन।
सक्यो।
चुरोट खाँदै डुङडुङ त्यो उडाउँदै
मलाई पनि छैन।
त्यस्तो गर्नु नगर न।
कस्तो नगर, अनि तिमीले नदिनु पर्ने हो क्या खासमा।
तिम्रो मैले अघि भने तिमीले किन अब आउन साथ ओभर रियाक्ट गर्नु पर्दैन, त्यस्तो इस्यु नै छैन।
सोचै घटिया क्या दाइ, क्यारेक्टरमा औँला उठाइहाल्ने क्या
ल ठिक छ, मैले दिएँ, ल मैले गल्ती गरेँ भयो नि त, ल भयो सकिहाल्यो नि।
दाइ। अहिले नर्मल्ली उसलाई थाहा मेरो बानी कसो, मलाई एकचोटि टेस्ट गरेँ
त्यही अब केटी सुन न, केटी मान्छे कसैले चुरोट खाँदैन नि त।
ए खानेले खान्छ नि त, तर लुकेर किन खाने त?
ऊ चेन्ज स्मोकर, अब डर लाग्यो भनिरहेको छ त, डर लाग्यो।
हो डर आज पो तिमीलाई पनि त के थाहा भने उसले पहिला नै अरू ठाउँमा खान्थ्यो कि
होइन त, ऊ होइन तपाईँ कम्फर्टेबल हुनुहुन्थ्यो भने त बेबी मलाई यो एकचोटि टेस्ट गर्नु मन छ, जिन्दगी मेरो एउटा मात्रै जिन्दगी हो क्या, मलाई सबै कुरा गर्नु मन छ।
उसले पहिल्यैदेखि खान्थ्यो भने चाहिँ उसलाई थाहा हुँदैन।
होइन। खाऊ तिमी टेस्ट गर, मैले नगर भने होइन, तर लुकेर किन गरे भने क्या, म नभए बेला चाहिँ किन गरे भने क्या।
लुकेर गरेकै होइन, तपाईँले यस्तै रियाक्ट गर्नुहुन्थ्यो भनेर तपाईँ मलाई दिनुहुन्थ्यो त भने, तपाईँले दिनै हुँदैन।
गर्छ त, जसले पनि गर्छ नि, म मात्रै होइन कि हरेक बुढाले, हरेक
तपाईँले त अब त्यो हुक्का खाँदाखेरि त राम, तपाईँले एउटादेखि दुईचोटि पख्दा नि आम्मामामा हेर उडाएको भन्नुहुन्छ भने मैले चुरोट खान्छु भने तपाईँको यो रियाक्सन योभन्दा बत्तर हुन्थ्यो नि यार। मलाई गर्नु मन लागेको चिज त मैले गर्न पाउँछु नि त, यो त मेरो इन्डिभिजुअल त मेरो लाइफ हो नि त, यो तपाईँको लाइफ होइन नि त।
त्यो त हरेक मैले ल सुन मेरो कुरा सुन,
मेरो लाइफ पनि पर्सनल हुन्छ कि तपाईँको बुढी भन्ने पनि तपाईँकै आफ्नो।
चुरोट खाने थुतुनो बढी बोल्छिस्, हँ मर्दिउँ।
ल
यो
चुरोट खाने अनि चुरोट खाने अनि
झगडा नगर, मेरो गल्ती भयो, मैले चुरोट दिएँ हो ल सके भएन।
छकिँदा
झगडा नगर, मेरो गल्ती भयो, मैले चुरोट दिएँ हो ल सके भएन।
छकिँदा होइन, सँगै बसेर तिमीहरूसँग चाहिँ खाने, मसँग खानु नहुने के लेखाएको छ?
तिमी खाऊ ल, सँगै बसेर खाऊ नि त, भइहाल्यो।
मैले भन्न खोजेको त्यति मात्रै हो। म हुँदाखेरि चाहिँ नहुँदाखेरि चाहिँ किन खाइस् भने कि
डर लाग्यो होला, रेस्पेक्ट दियो होला नि त। अब त्यही भएर चाख्नु मन लाग्यो, चाख्दियो उसले।
हो।
मैले अब चाख
अनि किन फाल्नु पऱ्यो त, किन लुकाउनु पऱ्यो?
यस्तै गर्छ भनेर होला नि
जसले पनि गर्छ यार, एउटा बुढोले जसको बुढो छ त्यसले केटी मान्छेले चुरोट खाइरहेको देख्यो भने, बुढीले चुरोट खाइरहेको देख्यो भने ए खान्छ भन्ने थाहा भए पो केही छैन त। नखाने मान्छेले खायो भनेपछि त रिस उठ्दैन भने।
त। के भन्नु,
भोलि भोलि बालबच्चा होला, आफ्नो मान्छे होला, को होला, चुरोट तान्दै बस्ने बच्चाहरूको अगाडि पनि
लुकेर खाइरहेको छ कि तिम्रो अगाडि तिमीलाई अब देखाएर खा र। अब अघि तिमीले के भन्यो,
प्रब्लमै त्यही हो, लुकेर खानु नै।
खाएको हो र भने चाख्या हो र खाएकोमा धेरै फरक पर्छ नि यार, होइन त?
चाहे हो कि खाएको हो त, तिमीलाई अहिले के थाहा भयो त?
त्यो
के ऊ हो
अब खाएको थाहा हुँदैन, त्यो फुक्क गरेर त्यो स्वाट स्वाट तान्ने थाहा हुँदैन,
खोइ मैले देखिनँ फुक्क गरेको, यहाँ फालेको मात्रै देखाएको मैले, मलाई के मतलब?
उसलाई थाहा हुँदैन। यत्रो वर्ष चुरोट खाने मान्छे रहेछ भने गनाउँदैन।
ल भयो, मलाई थाहा भएन। गनाउनु होला नि के के उसको अब स्ट्राटेजीहरू, लुकाएर आउने, यो गर्ने त्यो गर्ने।
तिमी त बुझ्ने मान्छे हो नि, बुझ्ने मान्छे हो, राम्रोसँग सम्झायो भने भइहाल्थ्यो नि, हुन्थ्यो नि त।
राम्रोसँग सम्झा, राम्रोसँग मैले चुरोट खाएको भनेर सोद्धाखेरि खान्छु त, तँ जस्तो सोच भएको यो त्यो भनेर भनिसकेपछि रिस उठ्दैन?
त्यो त पछि भने हो कि चाख्न मन लाग्यो कस्तो हुँदो रहेछ चाखे मात्र भने हो।
पछि भन्छ खुब। मैले मेरो भनाइ, कोही पनि केटा मान्छेले, कोही पनि बुढाले डाइरेक्टली देख्दाखेरि एक्सन त आउँछ नि।
आउँछ आउँछ।
In every action there is opposite reaction हो कि के भनिन्छ नि, त्यही हो।
उसलाई भन न,
हो बस। अनि कतिचोटि भनेदेखि खाना आउँछ, चुरोट खाने उही
मैले के चुरोट खाऊ भनेर मुखमा ठोस्दै हो, देखाएको छौ नि त।
होइन।
अब चाखाउ नि दाइ भन्यो, ल तान्ने तान भनेर एक पफ ताने। अब तिमी
ऊ बिचरा के बोल्छ, ऊ बोल्दै बोल्दै उसलाई के मतलबै छैन, ऊ त साँच्ची नै साँच्ची।
ऊ छ नि त, साक्षी छ नि त, होइन त? देखाएको छौ कि छैन? ल भन नि त नि,
के भन्यो उसले, के भन्यो?
कि मैले चुरोट लगाएर ठोसाइदिएको त तिम्रो
तिमीलाई मैले चुरोट लगाएर ठसा भनेको छैन नि, मैले माग्ने मान्छे नै गलत हो भनिसक्यो त।
हो। अब मैले के भन्नु, बच्चा
अनि तपाईँ तिमीले जस्ट सम्झाउनु मात्र सक्थ्यौ भन्न खोजेको हो क्या, मसँग बोल्ने डिस्कसन नगरेर छोडिदियो तिमीहरू।
के हेर्ने के हेर्ने, म त के पनि भन्दिनँ। भन रोशना, तिमी आफै भन।
जेसुकै।
केही भन्दिनँ, यहाँ मेरो मुख दुखिसक्यो, यस्तो यस्तो सुन्ने यस्तो गाह्रो भयो मलाई। त्यो निदाएको मान्छेलाई बिउजाउन सकिन्छ क्या दाइ, त्यो निदाएको जस्तो गर्ने मान्छेलाई बिउजाउनै सकिँदैन। त्यस्तै हो, बुझी बुझी पनि बुझ पचाउने। अब आफू त्यो पुरै त्यो हुन्छ नि, त्यो पुरै म हुन त यो एज डिफ्रेन्स भयो भने यतिको त हुन्छ, तर पनि हुन्छ नि मेरो आमा बाउले पनि त्यति साह्रो त्यो हुन्छ नि यतिसम्म भनिहाल्यो भने म मेरो मम्मीलाई फोन गरेर अहिले भन्न सक्छु क्या, मम्मी मैले आज चुरोट टेस्ट गरेँ कस्तो रहेछ भनेर।
मलाई मैले भनेको तिम्रो मम्मी, तिम्रो म
तर म मेरो बुढालाई भन्न सक्दिनँ क्या दाइ। कति कति
त्यो एभ्री बुढालाई हुन्छ।
तपाईँको रिस अरूको लागि कन्ट्रोल हुन्छ, मेरो लागि कन्ट्रोल हुँदैन होइन। त्यो त हेपेको हो नि त सिधै। त्यही पनि मलाई धेरै बोल्न छैन, बोल्नै छैन
तिमी बढी बलिलो हो, बढी बलिलो हो। चुरोट खाने आफू रिस उठिसक्यो मलाई, यहाँ एङ्ग्री भइसक्यो म।
झन् अब भयो, मैले गल्ती गरेँ, मेरो गल्ती हो,
दाइ। मेरो गल्ती होइन क्या, मेरो होइन, मेरो
छोडिदेऊ क्या। अब
ओइ ओइ माइक खोइ यसको, ओइ ओइ माइक खोइ यसको, यसको माइक, यसको माइक खोइ
जिन्दगीमा मैले त पाउँदिनँ त भने, जिन्दगीमा मैले त पाउँदिनँ त भने। के थाहा त हामीले, मलाई ठेका ल्याएको त हामीले अचम्म जतिखेर त्यही माइक हेरेर बस्नुपर्ने, मोबाइल बस्नु।
तिमीहरूकोमा
ए बुढे सुनि होइन मलाई, ए बुढे सुनि होइन मलाई, मेरो पर्मिसन बिना,
के अर्का किन हात हाल्नु पर्यो मलाई? के अर्का किन हात हाल्नु पर्यो मलाई?
मेरो पर्मिसन बिना।
कहाँ छ मोबाइल खोइ? यिनीहरूले सब प्र्याङ्क गरे जस्तो लाग्यो मलाई। यो माइक यहाँ नहुनु भनेपछि यो त्यो मेरो मोबाइल खोइ, तिम्रो मोबाइल ल्याउ त पहिला सुरु, मोबाइल ल्याउ त।
यत्रो कुटेर यत्रको मोबाइल दिन्छु, यत्रको मोबाइल दिन्छु, यत्रको मोबाइल दिन्छु म।
ए छाडा बोल्नु पहिला सुरु मोबाइल ल्याऊ, मलाई थाहा भइसक्यो तिमीहरूको प्र्याङ्क। मेरो मोबाइल खोइ,
यही छ त कसले
के प्रैंक, के प्रैंक खाएकै हो, देखेकै हो आँखाले।
मेरो मोबाइल, मेरो मोबाइल यहाँको खोइ, माइक खोइ, यो माइक
के थाहा त नि, के थाहा भने हामीलाई?
तिमीले अहिले कता राखे होइन, मलाई थाहा हुन्छ हामीलाई,
हम मालूम है तेरे बाप को मत सिखा।
कहाँ हुन्छ? यो माइक यो म अघि यहाँबाट जाँदाखेरि नि यहाँ यो मैले बट्टा लगाएर गएको, भिडियो बनायौँ हामीले, त्यसपछि माइकमा बट्टा लगाएर गएको।
मलाई त थाहा छैन,
माइक खोइ, भाइलाई थाहा छैन।
भाइलाई थाहा होला।
यहाँ खोइ, यहाँ यहाँ यो ला लगाएर रहेछ, त्यहाँनिर देखिसक्यो।
छैन भने ल खै
खोइ कहिले, खोइ खोइ कहिले, खोइ थाहा भइसक्यो प्र्याङ्कै गरे हो।
नछै पुरे, नछै पुरे।
दामी दामी।
क्यामेरा अझै देखाएन, हेर न यसो घुमेर हेर, तिमीले देख्दैनौ कि अँध्यारो छ।
कहाँ राख्यो? पुरा
त्यहाँ खोज भेट्छ, अझै उता घुमेर जाऊ, उता उता
कता राखेको? तिमीहरू यस्तो प्रैंक गर्न सक्ने त होइन।
त्यो धुपीको बोट पछाडि हेर त ठ्याक्कै।
यसको यो लाइट बलिरहेको रहेछ त यहाँनिर। ए उल्टै मलाई प्रैंक। म यहाँ थाहा पाउँदिनँ भन्ने ठाने चाहिँ यहाँ।
ऊ रिसाउनु पर्ने ठाउँमा आफू रिसाउनु पऱ्यो। रमाइलो गर्नु प्रैंक बनाएको यो दाइ हो क्या, गरौँ गरौँ प्रैंक गरौँ भन्ने चाहिँ।
म त कि जाने भिलेनै त हो नि, मैले त ऊ फित्ता हाँस्थ्यो भने जान्छ भनेर बरु नबोल, रियाक्सन मात्रै हाँस्थ्यो भने सकेन।
यहाँ अर्काले
म फेरि कस्तो दिमाग लाग्यो हेर न यहाँ, यो देखिनँ मैले यहाँनिर, अनि नदेखेपछि त स्योर 100% माइक हुन्छ तिमीहरूसँग।
मै अकमक्क कि। मलाई एउटा कुरो के थाहा, तिमी त्यहाँ आउन साथ तातिहाल्छौ। अब अलिकति अलि एग्रेसिभ नै, धेरै एग्रेसिभ हुनु भएन, कन्ट्रोल गर्नु पऱ्यो होइन त।
यहाँ मेरो यहाँ ओठ दुखेर आयो, भित्रको दाँतले मेरो यहाँ कस्तो यस्तो घिचिङ्ग गरिदिएको छ।
चुरोट किन खाएको त? चुरोट किन खाएको त?
के को खाएको? अब खान्छु म चुरोट, अब मैले खान्छु चुरोट।
खाऊँ न त, हेरौँ ल, हेरौँ ल।
मुखमा हाले पनि छैन हौ, त्यत्रो छैन, हातमा मात्रै दिएर फुत्त फालिदियो,
हालेँ त मैले दाइ।
मैले त फालेको मात्रै देखायो, तर मैले अब त्यो लुकाएको चाहिँ त्यो फालेपछि त खाएको जस्तो भयो नि त।
खाएको छैन। त्यो भिडियोमा अहिले हेर न, खाएको छ कि छैन थाहा हुँदैन।
अनि
यस्तो प्रैंक हाल्नु हुँदैन त। कस्तो मैले खासै दाइलाई ऱ्यान्डम यत्तिकै, दाइले खास गरी तिमी खाएको जस्तो गर, अनि त्यसपछि पुरीलाई एकछिन हामी झुकाऊँ न, चाटौँ न भनेर भन्नुभएको थियो।
क्यामेरा सेटिङ गर्ने पनि प्लान थिएन कि यतिकै
थिँदै थिएन, यतिकै ऱ्यान्डम चाटौँ एकछिन पुरुलाई भनेर भन्नुभयो। अनि पछि फेरि क्यामेरा राखौँ न, अब कस्तो हुन्छ, धेरै नै एग्रेसिभ भयो भने चाहिँ क्यामेरा बन्द गरिदिउँला भनेर भन्नुभएको थियो।
तिमी
ल ठिकै, अनि यसो सोचेँ, तर मलाई यस्तो अल्छी लागेर टाउको पनि दुखिरहेको, तर दाइले भनेर मात्रै मैले राखेको। मेरो यहाँ उठे सुन्ने
भातै खानु नसक्ने भयो क्या।
त्यो त म पेलेर सुप गरेर नै खान्छु नि, भोक लाग्छ।
राजालाई प्रैंक मास्टरलाई प्रैंक गर्न सक्छ तिमीहरूले?
त्यही त।
ठ्याक्कै थाहा भयो, ठ्याक्कै ठ्याक्कै कान्छे गोलखाडी तिमीहरूको प्रैंक आलु।